दक्षिण एसियाली पाठ्यक्रमको नैतिक र धार्मिक शिक्षालाई अलिकति नजिकबाट नियालेर हेर्ने हो भने नि त्यहाँ एउटा निकै गहिरो र रोचक विषय लुकेको पाइन्छ। आज हामी एउटा यस्तै पाठ्यपुस्तकलाई आधार मानेर कसरी प्राचीन मान्यता र दर्शनलाई आजको शिक्षा प्रणालीले पस्किरहेको छ भन्ने कुरा खोतल्दैछौँ। हेर्दा यो केवल धर्मको कुरा जस्तो लाग्न सक्छ, तर खासमा यो त मनको विज्ञान र अनुशासनको पनि विषय हो।
ल, अब सिधै विषयवस्तुमै प्रवेश गरौँ है त। स्रोत सामग्रीले सुरुमै एउटा गजबको वाक्य राखेको छ। भजनलाई केवल गीत वा सङ्गीतको रूपमा मात्र नभई हृदयको सङ्गीत भनेर निकै काव्यात्मक ढङ्गले परिभाषित गरिएको छ। अर्थात् पाठ्यपुस्तकले यसलाई बाहिरी देखावटीपन भन्दा पनि विशुद्ध आन्तरिक प्रेमको अभिव्यक्तिका रूपमा चिनाएको छ।
अब यो परम्परागत अभ्यासलाई बुझाउन स्रोत सामग्रीले एकतारे र हार्मोनियम जस्ता वाद्यवादन बजाइरहेका साधुहरूको सन्दर्भ जोडेको छ। यसले भजनलाई ईश्वरीय महिमा र गुणहरूको बखान गर्ने एउटा सुन्दर माध्यमको रूपमा प्रस्तुत गर्छ। साँच्चै भन्ने हो भने यसले ईश्वरीय गुण र परम्परागत सङ्गीतको एउटा निकै सुन्दर संयोजनलाई प्रष्ट पारेको छ।
त्यसैले यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि, यो पाठ्यपुस्तकले भजनलाई ल एउटा साङ्गीतिक विधा मात्रै त हो नि भनेर सीमित राखेको छैन। यसलाई ईश्वरीय शक्तिप्रतिको गहिरो अनुराग र उहाँका गुणहरूको निरन्तर व्याख्यान मानिएको छ। यो त एउटा यस्तो गहिरो आध्यात्मिक प्रक्रिया हो जसले मानिसको चेतनालाई नै माथि उठाउने प्रयास गर्छ।
अब यहाँनिर पाठ्यपुस्तकले एउटा निकै रोचक मनोवैज्ञानिक दाबी अघि सारेको छ। हामी सबैलाई थाहा छ नि, मान्छेको मन स्वभावैले कति चञ्चल वा अस्थिर हुन्छ, यता उता उडिरहन्छ। तर स्रोत सामग्रीको दाबी के छ भने भजन र भक्तिको निरन्तर अभ्यासबाट यो चञ्चल मनलाई पूर्ण रूपमा स्थिर बनाउन सकिन्छ अनि मनको यही स्थिरतालाई नै कुनै पनि कार्यमा उच्चतम सफलता प्राप्त गर्ने कडी मानिएको छ।
स्रोत सामग्रीका अनुसार भजनका निश्चित आध्यात्मिक र शारीरिक फाइदाहरू नै तोकिएका छन्। यसले मनलाई स्थिर र एकाग्र बनाउने मात्र नभई शरीरमा नै एउटा छुट्टै रोमाञ्च पैदा गर्ने र हाम्रो बोल्ने शैली अर्थात् वाणीमा पवित्रता ल्याउने कुरा उल्लेख गरेको छ। पाठ्यपुस्तकको दाबीलाई मान्ने हो भने त यस्तो अभ्यासले नकारात्मकता र दरिद्रता हटाएर हृदयलाई पूर्ण रूपमा ईश्वरीय प्रेमले भर्छ।
वाद्यवादन र सङ्गीतको कुरा त छँदैछ, तर पाठ्यपुस्तकले यहाँनिर अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा थपेको छ है। साँचो भक्तिका लागि सङ्गीत वा बाजागाजा नै हुनुपर्छ भन्ने कुनै नियम छैन। यसले भक्तिलाई जो कोहीले जहाँसुकै पनि गर्न सक्ने एउटा एकदमै सहज र पहुँचयोग्य अभ्यासको रूपमा जोड दिएको छ। भनेपछि यो पूर्णतया हाम्रो भित्री मनसाय र भावनाको कुरा रहेछ। अब यो कुरालाई अझ प्रष्ट पार्न स्रोतले निकै रोचक तरिका अपनाएको छ। दैनिक सामान्य कामहरू पनि कसरी भक्तिको कार्य हुन सक्छन् भनेर प्रख्यात पौराणिक पात्रहरूको उदाहरण दिएको छ। ल हेर्नुहोस् त, भक्तिमती मीरा बाटोमा हिँड्दै गर्दा गाउँथिन्, रामभक्त सबरीले ऋषि आश्रम बढार्ने जस्तो दैनिक सामान्य काम गर्दा पनि भजन गाउँथिन्। उता प्रहलादले हर समय यही भाव राखे। यसरी दैनिक जीवन र भक्तिलाई अत्यन्तै सुन्दर र व्यावहारिक ढङ्गले जोड्ने प्रयास गरिएको छ।
यहाँबाट भने पाठ्यपुस्तक अलि बढी गतिशील र ऊर्जावान पौराणिक कथाहरूतिर प्रवेश गर्छ। सङ्कटको बेला ईश्वरीय शक्तिले कसरी प्रत्यक्ष रूपमा सहयोग गर्छ भन्ने कुरालाई यहाँ जोड दिएको छ। चाहे त्यो मुनि मार्कण्डेयलाई मृत्युको मुखबाट बचाउने कुरा होस्, द्रौपदीको सम्मान रक्षा गर्ने कुरा होस् वा युद्धको मैदानमै अर्जुनलाई ज्ञान दिने कुरा होस्। यी कथाहरू मार्फत व्यक्ति र ईश्वरीय सहायता बीचको सीधा र शक्तिशाली सम्पर्कलाई चित्रण गरिएको छ।
यो दाबीलाई एकछिन गहिरिएर सोचौँ त, भगवान स्वयं भक्तको सेवक बनिदिनुहुन्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर यो पाठ्यपुस्तकमा उल्लेख गरिएको एउटा अत्यन्तै शक्तिशाली र गहिरो अर्थ बोकेको वाक्य हो। यसले भक्त र भगवान बीचको पारस्परिकतालाई निकै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ, जहाँ पूर्ण समर्पणपछि स्वयं ईश्वरीय शक्ति नै सहायक बन्न पुग्ने कुरा सिकाइएको छ।
सिद्धान्त र पौराणिक कथाहरू त भए, तर यसलाई दैनिक जीवनमा कसरी उतार्ने त? पाठ्यपुस्तकले विद्यार्थीहरूलाई एकदमै व्यावहारिक प्रयोगको कुरा सिकाएको छ। यसले प्रष्ट पारेको छ कि भक्ति गर्न वा मन स्थिर राख्न दिनभरि छुट्टै समय निकालेर बस्नै पर्दैन। पढ्दै गर्दा, लेख्दै गर्दा वा कुनै पनि नियमित काम गर्दै गर्दा पनि मनमा नै यो अभ्यास गर्न सकिन्छ। कति गजबको कुरा होइन त?
अनि यसको लागि ठ्याक्कै के गर्ने त भन्दा विद्यार्थीहरूलाई अभ्यास गर्नका लागि स्रोत सामग्रीले केही विशिष्ट मन्त्रहरू नै सिफारिस गरेको छ।
यी मन्त्रहरू ठूलो स्वरले गाउनु पर्दैन, मनमा नै भने पुग्छ। यहाँ देवी, शिव र विष्णुका विभिन्न मन्त्रहरू समावेश गरिएका छन्, जसलाई हामीले हाम्रो दैनिक कार्यहरू गर्दै गर्दा सजिलै सम्झन र दोहोर्याउन सक्छौं।
अब एउटा प्रश्न उठ्छ, यी सबै मान्यताहरूको आधार के हो त? पाठ्यपुस्तकको पिधामा दिएका फुटनोटहरू हेर्ने हो भने यी अवधारणाहरूलाई सिधै प्राचीन शास्त्रहरूसँग जोडिएको छ। आदिपुराण र भगवद् गीतालाई उद्धृत गर्दै जहाँ भक्तहरूले भजन गाउँछन् त्यहाँ स्वयं भगवानको वास हुन्छ भन्ने कुरालाई प्रमाणिक र प्राचीन आधार दिएको छ। यो कुनै नयाँ कुरा होइन रहेछ।
अन्त्यमा हामी सबैले मनन गर्नुपर्ने एउटा एकदमै सान्दर्भिक प्रश्न यहाँ छ। एकातिर यी हजारौं वर्ष पुराना भक्तिपूर्ण अभ्यासहरू छन् जसले मनलाई स्थिर र शान्त राख्ने कुरा गर्छन्। अर्कोतिर आजको आधुनिक र धर्मनिरपेक्ष माइन्डफुलनेस वा ध्यानका अभ्यासहरू छन् जसको उद्देश्य पनि लगभग त्यही नै हो, मनको स्थिरता। के यी दुई कुराहरू एउटै गन्तव्यमा पुग्ने फरक बाटाहरू मात्र हुन् त? यो निकै रोचक प्रश्नमा गहिरेर सोच्दै स्रोत सामग्रीमा आधारित हाम्रो आजको यो विश्लेषण यहीँ टुङ्गिन्छ। यस्तै नयाँ र चाखलाग्दा कुराहरू खोतल्ने हाम्रो यो क्रम निरन्तर जारी रहनेछ।